हुने भयो। अब अँध्यारो भने चाहिँ फेरि don't mind है, किनभने अब अलिकति क्यामेरा क्वालिटीले गर्दाखेरि फरक पर्ने हो। बिहान पनि त्यस्तै भयो, बट अब हाल्नु त पऱ्यो। तपाईँहरू सोच्दै हुन्थ्यो होला के गर्दैछ यो, किन भिडियो हालेन, हाल्नु त यसो गाह्रो भएर हो भनेर हो क्या। सबै बिर्तामोड बस्ने मान्छेहरूलाई अर्जुनधारा मन्दिर जानुलाई सजिलो यही बाटो हुन्छ क्या। अब उहाँ चारपानेबाट पनि नयाँ बाटो दामी बनाएको छ नि त, त्यहाँ त्यो बाटो फेरि यहाँबाट चारपाने जा, चारपानेबाट फेरि उता जा भन्नुको साटो बरु यहाँबाट जाँदा ठक्क निस्किन्छ क्या। यो पनि सिधै पर्छ नि त बाटो। आम्मामा पानी हेर्नु त कत्रो आएको छ, त्यो तार हेर्दा लास्टै डेन्जर पानी आयो नि त यार, आउनु पर्ने अनि। उहुहु, बटु कसैलाई लिफ्ट दिन पाए पनि हुन्थ्यो। त्यस्तो अलिकति सहयोगी भावना भएको मान्छे हो नि त म। झम्मकै रात परिहाल्यो हो, अब के गर्नु त नि अब। ओहो कुकुरहरूको त यहाँ पुरै। हेर्नु न यहाँ पानी, आम्मामा सटरहरू सबमा पानी पसेको होला। थेत, पानी त लास्टै डेन्जर आएको नि त। हेर्नु त ल यहाँ पानी। अब यस्तो घर होचमा आउँदाखेरि त्यो घरमा गाह्रो हुन्छ क्या, पानी पस्छ नि सबै। ला अङ्कललाई त के हो अनि दिउँसै रात पारिदिनु हो त। यस्तो आँखामा लाइट आयो भने चाहिँ झनक्क बाटो तातेर आउँछ क्या। राति हिँड्दाखेरि कस्तो हाइबिम पारेर हिँड्नुको थेत, बाटोमा अरू पनि हिँड्छ नि, उनीहरूलाई हिँड्दा उनीहरूलाई त्यस्तो गर्दा कस्तो। म एक दिन साला 250 भोल्टको यहाँ लाइट यत्रो अगाडि हिँड्न र यत्रो पारेर हिँड्छु म कुन दिन। मुखमा के खाँदैछ के चबाउँदैछ भन्नुहुन्छ भने चुइगम हो नि, फेरि चुइगम खाँदैछु क्या, जाडो छ नि त, दाँत तताउनु पऱ्यो। चुइगम चबाउँदा के हुन्छ अरे, के अरे ज्यापु तात्छ अरे क्या हल्का, अनि चुइगमले जिउ तताउनु पऱ्यो नि त। अब हो सुरु भयो, अब मात्रो हाइलाइट बिम बाल्नलाई। आम्मामा, म निक्लिन्छ होला मुखबाट अपशब्दहरू। ल धेरै रोड एक्लै कुदा। ल गाइज एन्ड गुड्स, हामी चाहिँ अर्जुनधारा जलेश्वर धामको परिषद के होइन हो त आइपुग्यौँ संसार फाइनल्ली। जाडो जाडो भइरहेछ क्या, चिसो चिसो भइरहेछ। आउँदा स्वेट सर्ट लगाएको छ क्या मैले। यतिको ट्राफिक चाहिँ राख्नु पर्ने हुन्छ। यतिबाट त जाने हो नि।
मलाई होइन प्रायः यो बाटो हिँड्नु सबैलाई हल्का डर हुन्छ होला बेलुका चाहिँ, किन किन अलिअलि कता कता आफ्नो मन शुद्ध हुनुपर्छ। Nothing will hamper you. त्यो सट्टै निस्क्यो क्या, त्यो न्याउरी के हो त्यो न्याउरी मुसो पनि होइन, त्यसलाई के भन्छ हौ, त्यो जस्तो लाग्यो कि सर्पै हो कि यत्रो थियो यार, थिएन पनि डर त लागिहाल्छ नि हो भने साँझको बेला अलि डर मानेरै हिँड्दाखेरि राम्रो हो क्या, निडर भएर हिँड्नुभन्दा नि डर त त्यस्तो चाहिँ होइन कि हिँड्नै मन नलाग्ने, तर अब यहाँ हेर्नु पानी यस्तो छ नि, के भएछ यहाँ टेम्पो बिग्रेछ क्या। यहाँ चाहिँ झोलुङ्गे पुल छ क्या, झोलुङ्गे पुल खोला तर्न बनाएको छ यहाँ। अब दिउँसो भए देखाइदिन्थेँ, रात पऱ्यो, राति कसरी देखाउनु हो तपाईँहरूलाई। अनि यहाँ दोकानहरू छ, दोकानहरूमा अहिले चाहिँ हेर्नुहोस् दोकानमा गयो। यहाँ छ क्या झोलुङ्गे पुल, क्या जङ्गल छ नि हो, डर लागेर बिस्तारै आइसक्यो यार। यत्तेरिका माछालाई कस्तो डर लागेको, जङ्गलै जङ्गल भएर क्या एक्लै, त्यस्तो राति पनि परेको होइन क्या, त्यही पनि सुनसान छ नि त। त्यही माथि अघि त्यहाँ के निस्केर फेरि त्यो कुकुर पनि कस्तो उयो जस्तो क्या, स्याल जस्तो हुन्छ नि, ठुक्क बच्चा बच्ची चाङ्गे झिङ्गे भइसक्यो। चिसो पनि छ। अब त गाउँ आइसक्यो, अब त पानी पनि पर्न थाल्यो, अब फेरि भिडियो क्वालिटी घट्छ अनि you guys doesn't like my videos है, थाहा छैन होला। तर अब फेरि केही कुरो सरप्राइज अस्तिदेखि भन्दा चाहिँ म सरप्राइज चाहिँ हुँदैछ है, सरप्राइज केही न केही आउँदैछ है, केही पनि ट्युन है। यसरी मान्छेलाई झ्याप्प झेप्छ क्या, त्यही भएर मान्छेको अगाडि बिस्तारो कुदाउनुपर्छ क्या साथीभाइ। त्यो एउटा के अरे उयो हुँदो रहेछ क्या, वाइड एङ्गल देखाउने एउटा लेन्स हुँदो रहेछ क्या, फोनमै लाउन पनि मिल्दो रहेछ, फोनमै लाएर चलाउनु पनि मिल्दो रहेछ क्या। हो त्यो चाहिँ किन्न खोजिरहेको छु क्या म पनि। मेरो अलिक अब फोनमा अलिक फोन अलिक पुरानो पनि भयो भन्दा नि अलिकति उयो बन्द, अब एडभान्स छैन नि त यसमा, त्यस्तो क्यामेरा फोटो त दामी खिच्छ, तर अब त्यो भिडियो क्वालिटी भिडियो यसमा अब त्यो 14-15 जस्तो छैन नि त, एङ्गल छैन, वाइड एङ्गलमा एकदम दामी देखिन्छ। सो वाइड एङ्गल चाहिँ म ल्याउँदैछु सिधै। यहाँ एउटा यहाँबाट कजवे, यहाँबाट यो बाटो यता राइट जाँदाखेरि चाहिँ कजवेको बाटो हो क्या। यो चाहिँ कजवे छ क्या खोला, त्यो कजवे खोला तरिसकेपछि उता राताखाल अनि दानाबारीहरू त्यताबाट जान्छ क्या। यहाँबाट यो बाटो जाँदाखेरि, यो सिधा बाटो जाँदाखेरि, तर म यता सिधै जान्छु पण्डपुरबाट। अलिक डर डर लाग्न थाल्यो मलाई, डर डर लाग्छ नि त राति राति बेलुका बेलुका। बन्द चाहिँ कति बजेको नि, 5 बजे, 5 5:30मा लगभग छुट्टी भएको होला। 6 6:30 7 बज्यो क्या, 7 त बजेन होला। ओहो बाटो हेर्नु त ल, अब यहाँ बाइक जान्छ त, ठिकै छ, पखाली नै भयो बाइक। बाइक यहाँ पखाल्दै घरसम्म यस्तो भएको अन्त घरसम्म यस्तो छैन, पखाल्दैन। किन यताबाट कुदाएको भन्नुहुन्छ भने बाइक पखाल्न कुदाएको क्या। फेरि मैले बाइकको हिलो सिलो पखाल्छ नि त, होइन त गाइज। पहिले पहिले पाण्डवपुर बा सानो आएको थियो साइकलमा स्कुल पढ्दाखेरि, भर्खर भर्खर साइकल कुदाउन सिकेको, अनि त्यहाँमाथि साइकल घरमा भर्खर भर्खर किनिदिएको। बा ग्याङ बनाएर आएको थिएन ग्याङ। यहाँ तपाईँको छ भने ओह्रालोमा चाहिँ पाण्डवपुर चाहिँ खासमा किन नाम राखेको भन्दाखेरि पाँच पाण्डव बसेको ठाउँ न अथवा के भएर त्यस्तो भएर राखेको क्या नाम यहाँ खासमा। त्यो अरुणधारा मन्दिर यहाँ हुन्छ, अर्जुनले बाण हानेको यहाँ, बाण गाईलाई पानी खुवाएको यहाँ हो। सबै कुराको मिश्रण भएर जस पाण्डव भन्नाले सबै कुराको मिश्रण भएर यस्तो भएको भनेको हो क्या नाम। अनि यहाँ यो डाँडा हो क्या, यो चाहिँ खासमा पाण्डवपुरको डाँडा भन्छ क्या चाहिँ। यहाँ तल हल्का ओह्रालो छ क्या। अनि पहिले साइकल कुदाउँदाखेरि अब ग्राभल त्यति बेला रोड त कहाँ हुने त, ग्राभल यस्तो मजा आउँथ्यो। यहाँबाट साइकल ल्याएर ओह्रालोमा फिलिलिलिलिली हान्दाखेरि छोडिदिनु न कुरै, सानो मजा आउँथ्यो, सानो लडिदिनु थियो। त्यति बेला अब साइकल कुदाउन सिकेको भर्खर भर्खर, अब हात छोड्न आउँदैन त हात छोडेर कुदाउनलाई। अनि हात छोडेर कुदाउन नआएपछि अनि सिक्दा सिक्दा कहिले के हुँदा साइकल बिगारेर ढुट्टो। तर लाइफमा एकचोटि मैले यो बाइक के भन्छ यसलाई, हामी कुदाउनेलाई के भन्छ, बाइक साइकल अथवा बाइक के भन्छ भन्नु, मतलब अल ओभर भन्दाखेरि चाहिँ मैले एकचोटि चाहिँ ठुलो गल्ती गरेको छु क्या। मैले त्यो चाहिँ नगर्नुपर्ने हो, अन्त साथीहरूले पनि गरेको थियो, साथीहरूले पनि त्यसो नगर्नुपर्ने हो खासमा। एसएलसी दिएर अब त्यति बेला अब साइकल कुदाइसकेर साइकल भइसकेर बाइकमा सिफ्ट भइरहेको थियो नि त। घरमा बाइक थियो, बाइक कुदाउँदै थियो। अब स्कुल पढ्दा लाइसेन्स पनि थिएन, नदिने, त्यो पनि बाबाको चोरेर कुदाइथ्यो होइन। बाबा चाहिँ पछाडि कुटी काट्ने, म चाहिँ अगाडि बाइक बिस्तारो बिस्तारो निकालेर घरबाट, त्यति बेला त्यस्तो होचो थिएन घर निकालेर अनि सरर यही पाण्डवपुरको डाँडा ओह्रालो अलिक अब त्यो बाटो साटो के भएर त्यस्तो नै त्यति बेला त ओह्रालो देखिने क्या। अनि त्यति बेला चोरेर कुदाउने मान्छे, अनि अब एसएलसी पढ्दा नदिने बाबाले बाइक होइन, अब एसएलसी लाइसेन्स निकालेको थिएन, डरै हुन्थ्यो नि त घरमा पनि। अनि एसएलसी पढ्न गइयो, एसएलसी दिन गइयो, अनि दिन गएर टक्क एसएलसीको अन्तिम दिन चाहिँ साइकलमै गइन्थ्यो। एसएलसीको अन्तिम दिन चाहिँ साइकलमा फर्किँदै थिएँ म। अब चाहिँ कलेज पढ्न, अब कलेज चाहिँ बाइकमा जाने, बाइक कुदाउने, अब साइकल छोडिदिने, साइकल नकुदाउने हामीले साइकल उचालेर फालिदिएको हो क्या। त्यो चाहिँ गल्ती भयो क्या। आफूले कुदाउने चिज त्यस्तो कहिले सानै भयो त्यो भन्छ नि एउटा के अरे अन्धो मान्छेले सबभन्दा सुरुमा आँखा देख्यो भने सबभन्दा सुरुमा फ्याल्ने लट्ठी भन्छ नि उसलाई सहारा दिएको हो, त्यो त्यस्तै त्यस्तै चाहिँ भएको क्या झन्डै। त्यो चाहिँ नगर्नु पर्ने क्या, त्यो चाहिँ सबभन्दा ठुलो गल्ती भयो क्या हाम्रो। मलाई पनि रिग्रेट लाग्छ क्या त्यो सम्झिँदा, किनभने यार साइकल त्यो कुदाउने चिज चाहिँ हो नि, माया गर्नु पऱ्यो नि फलाम हो नि यार। अब अहिले हेर्नु साइकलमा कस्तो कस्तो स्टन्टहरू हुन्छ साला, त्यति बेला पनि त्यति बेलादेखि स्टन्ट गर्नु थालेको होला, आफूले स्टन्ट सिकिन्थ्यो होला सबै उ क्या, बाइक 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 भनेर। त्यसो नगर्नु पर्ने हो। पानी फेरि पर्न थाल्यो पानी हो। यहाँदेखि रोड रहेछ गाइज। ओइ हल्का त दिनु पऱ्यो नि त चलपल।
पानी पऱ्यो, भिज्यो, अब बिमारी हुने हो कि बा, तर हुँदिनँ, बिमारी त हुँदिनँ म। तर आँखा हेर्न चाहिँ लास्टै गाह्रो हुने रहेछ। भिडियो पनि त्यस्तो आएन होला है। अब कति कस्तो रमाइलो भयो भएन, रमाइलो भन्दा पनि म अब हिँड्न कहीँ पाएको थिइनँ, त्यही भएर एकछिन टाइम पाउनु बित्तिकै म यता आइहालेको। ठ्याक्कै सजिलो पनि भयो, बाटो पनि अब त्यस्तो बिग्रेको छैन भनेर म यता आएँ। कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया?